नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा म तपाईँलाई न्युजिल्यान्ड सिजनल वर्कको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ न्युजिल्यान्डमा सिजनल भिजा खुलिरहेको छ। त्यसमा अब तपाईँले कसरी एप्लाई गर्न सक्नुहुन्छ, के कस्तो डकुमेन्ट तपाईँको लागि चाहिन्छ र तपाईँले चाहिँ कुन कुन कम्पनीमा अहिलेको अवस्थामा डिमान्डहरू आइरहेको छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। भिडियो अन्त्यसम्म हेरेर सम्पूर्ण कुराहरू चाहिँ बुझ्नुहोला। र साथै म यो तपाईँलाई न्युजिल्यान्डको गभर्मेन्टको साइटमा लगेर चाहिँ देखाउने छु, त्यहाँ के के कुराहरू लेखेको छ त्यो तपाईँ आफैले पनि पढ्न सक्नुहुन्छ र त्यो साइटमा भिजिट गरेर सम्पूर्ण कुराहरू तपाईँले रिड गर्नुहोला र एप्लाई गर्न चाहनुभयो भने त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ न्युजिल्यान्डको गभर्मेन्टको साइट रहेको छ। अब यो डिसेम्बर 8बाट चाहिँ सिजनल भिजा त्यहाँ खुल्छ भन्ने कुराहरू गरेको छ र त्यहाँ चाहिँ तपाईँको दुई खालको सिजनल भिजा रहेको छ। एउटा चाहिँ तपाईँले 7 महिनासम्म काम गर्न सक्नुहुन्छ, अर्को चाहिँ तपाईँले 3 वर्षसम्म काम गर्न सक्नुहुन्छ भन्ने कुराहरू गरेको छ। अब यो सिजनल भनिसकेपछि तपाईँको त्यहाँ प्रायः जसो एग्रिकल्चर, फ्रुट प्याकिङ, पिकिङ यस्तै खालका जबहरू चाहिँ उपलब्ध हुने गर्दछन् भन्ने कुराहरू यहाँ गरेको छ। तपाईँले डिटेल्समा रिड गर्न सक्नुहुन्छ। र यो भिजाको लागि चाहिँ तपाईँलाई कुनै पनि आइल्स अथवा इङ्ग्लिस टेस्ट चाहिँ चाहिँदैन, जरुरी हुँदैन भन्ने कुराहरू गरेको छ। अब तपाईँले कामसँग रिलेटेड केही चाहिँ तपाईँको एक्सपिरियन्स भयो भने त्यस्तो अवस्थामा तपाईँले एप्लाई गर्न मिल्छ भन्ने कुराहरू गरेको छ। यहाँ आएर तपाईँले डिटेल्समा सबै कुराहरू चाहिँ रिड गर्न सक्नुहुन्छ। र अब यो भिजामा जानको लागि सबैभन्दा पहिले तपाईँले चाहिँ कुनै पनि कम्पनी अथवा त्यहाँको इम्प्लोयरहरूबाट चाहिँ स्पोन्सर पाएको हुनुपर्छ अथवा तपाईँले चाहिँ वर्क भिजा कम्पनीले दिएको हुनुपर्छ भन्ने कुराहरू गरेको छ। अब यो वर्क भिजा पाउनको लागि सबैभन्दा पहिले चाहिँ न्युजिल्यान्डले अब त्यहीँ विज्ञापन गर्छ। अब उसले न्युजिल्यान्डमा भएको मान्छेहरू चाहिँ खोज्ने कोसिस गर्छ। यदि अब उसले न्युजिल्यान्डमा मान्छे भेटेन भने त्यसदेखि पछाडि मात्र बाहिरको कन्ट्रीहरूबाट उनीहरूले मान्छे ल्याउने अनुमति पाउँछन्। तिनै कुराहरू यहाँ गरेको छ। अब कुन कुन कामको लागि चाहिँ जान सकिन्छ त भनेर जबहरू चाहिँ देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यिनै जबहरूमा चाहिँ हामीले सिजनल वर्कमा जान सकिन्छ भन्ने कुराहरू गरेको छ। अब यो चाहिँ तपाईँको गभर्मेन्टको एउटा न्युज भयो। तपाईँले यहाँ आएर सबै कुराहरू चाहिँ यो भिजाहरूको बारेमा आफूले डिटेल्समा रिड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब तपाईँले यो सिजनल भिजामा लाने कम्पनीहरू कुन कुन छन् त, किनभने अब सबैभन्दा सुरुमा त हामीलाई स्पोन्सर खोज्नुपर्ने हुन्छ कम्पनीबाट। त्यसको लागि अब यो सिजनल वर्कमा लाने लाइसेन्स प्राप्त कम्पनीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यी विभिन्न कम्पनीहरू रहेका छन्। यिनै कम्पनीहरूमा चाहिँ तपाईँले आफ्नो एप्लाई गरेर त्यहाँको कम्पनीमा चाहिँ अब तपाईँले आफ्नो सिभीहरू पठाएर यदि ती कम्पनीहरूले तपाईँलाई सिलेक्ट गर्छन्, छनौट गर्छन् भने त्यस्तो अवस्थामा चाहिँ तपाईँले अगाडिको प्रोसेस गरेर जान सक्नुहुन्छ भन्ने कुराहरू यहाँ गरेको छ। र यहाँ विभिन्न कम्पनीहरू देखाएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र अब हामीले जबहरू एप्लाई गर्नको लागि चाहिँ यिनै कम्पनीहरू गुगलमा खोज्नुपर्ने हुन्छ। र कम्पनीको साइटमा गइसकेपछि चाहिँ तपाईँले अब त्यहाँ इमेल आइडी मार्फत अथवा फर्म फिलअप गर्नु भनेको छ, त्यही तरिकाबाट चाहिँ तपाईँले आफ्नो सिभी पठाउन सक्नुहुन्छ। र एउटा दुईवटाबाट म यहाँ तपाईँलाई कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखाउनेछु। सबैभन्दा पहिले चाहिँ यो टिएनजी ग्लोबल भन्ने कम्पनी रहेको छ। यो पनि तपाईँको एग्रिकल्चर सम्बन्धीको एकदमै ठुलो कम्पनी रहेको छ। लामो समयदेखि चाहिँ काम गरिरहेको छ भन्ने कुराहरू यहाँ गरेको छ, तपाईँले पनि चेक गर्न सक्नुहुन्छ। अब यो कम्पनीभित्र के के काम हुन्छ भन्ने कुराहरू यहाँ डिटेल्समा लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र अलिकति मुनि सार्दै जानुभयो भने चाहिँ यहाँ तपाईँले भ्यू अल जब भनेको छ, यसमा तपाईँले क्लिक गर्नुभयो भने चाहिँ अब त्यहाँ उपलब्ध भएका जबहरू देख्न सक्नुहुन्छ। अब यहाँ आएर तपाईँले चेक गर्न सक्नुहुन्छ कुन कुन जबहरू चाहिँ उपलब्ध छन् भनेर। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा सिजनल वर्कर छ भनेको छ एग्रिकल्चर सम्बन्धीको। अब यसमा तपाईँले के के काम गर्नुपर्ने हुन्छ भन्ने कुराहरू यहाँ डिटेल्समा लेखेको छ। अब तपाईँ रिड गर्न चाहनुहुन्छ भने सबै कुराहरू रिड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब एप्लाई गर्नको लागि चाहिँ तपाईँले यो एप्लाई नाउमा क्लिक गर्नुभयो भने सुरुमा यहाँ तपाईँले केही क्वेसनहरू सोध्छ। अब यसमा तपाईँले एन्सर दिन चाहनुहुन्छ भने एन्सर दिन पनि सक्नुहुन्छ अथवा तपाईँले यसलाई स्किप पनि गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो विवरणहरू मात्र पनि राख्न सक्नुहुन्छ। तपाईँले अब भर्न चाहनुहुन्छ भने यहाँ तपाईँले आफ्नो हिसाबमा रिड गरेर टिक लगाउन सक्नुहुन्छ। विभिन्न क्वेसनहरू सोधेको छ, तपाईँले चाहिँ हेरेर टिक लगाउनु होला यसमा। र अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने चाहिँ तपाईँलाई आफ्नो विवरणहरू त्यहाँ माग्छ, त्यही हिसाबबाट फर्म फिलअप गरेर पठाउनु पर्ने हुन्छ कम्पनीमा। र यहाँ तिनै कुराहरू सोधेको छ, तपाईँको कति वर्षको एक्सपिरियन्स छ, तपाईँको हेल्थ कस्तो छ, तपाईँको क्रिमिनल रेकर्ड चाहिँ छ कि छैन भन्ने कुराहरू गरेको छ, त्यसमा तपाईँले नो गरिदिनु पर्यो। त्यसदेखि पछाडि अलिकति मुनि गइसकेपछि अब यो कम्पनीमा तपाईँले योभन्दा अगाडि काम गर्नुभएको छ कि छैन भन्ने कुराहरू गरेको छ, त्यसमा पनि तपाईँले अब अगाडि काम गरेको छैन भने नो गर्नु पर्यो। यिनै क्वेसनहरू छ, तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। अब यसमा तपाईले टिक नलगाउँदा पनि फरक पर्दैन। र अलिकति मुनि तपाईँ सार्दै गइसकेपछि अब यहाँ तपाईले आफ्नो पर्सनल इन्फर्मेसन माग्छ। यी कुराहरू चाहिँ तपाईले नछुटाइकन भर्नुपर्ने हुन्छ आफ्नो विवरणहरू। सुरुमा तपाईले आफ्नो नाम, थर, त्यसपछि तपाईले इमेल आइडी, फोन नम्बर, यहाँ तपाईले अब फोन नम्बर सिलेक्ट गर्ने अप्सनमा नेपाल पनि पाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यहाँ सिभी, कभर लेटर अथवा एडिसनल डकुमेन्ट भनेको छ। एडिसनल डकुमेन्ट भनेको ठाउँमा चाहिँ अब यदि तपाईको वर्क एक्सपिरियन्स सर्टिफिकेटहरू छ भने तपाईले त्यो अपलोड गर्न सक्नुहुन्छ। अब छैन भने तपाईले आफ्नो सिभी कभर लेटरबाट पनि एप्लाई गर्न सक्नुहुन्छ। यी सबै कुराहरू राखिसकेपछि मुनि तपाईले सेन्ड एप्लिकेसन भनेको छ, त्यहाँबाट आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईले अब यो जब्समा क्लिक गर्नुभयो भने अरू पनि थुप्रै जबहरू चाहिँ यहाँ उपलब्ध रहेको छन् भनेको छ। तपाईले यो अब पिक हाउसभित्र काम गर्न सक्नुहुन्छ भनेको छ। तपाईले अब फोर्कलिफ्ट चलाउन आउँछ भने फोर्कलिफ्ट अपरेटरको जब छ भनेको छ र फ्रुट प्याकिङ पिकिङ सम्बन्धीको कामहरू चाहिँ उपलब्ध हुन्छ भन्ने कुराहरू गरेको छ। अब अर्को कुनैमा एप्लाई गर्नुहुन्छ भने पनि त्यसमा पनि एप्लाई गर्ने तरिका सेम रहेको छ। तपाईले अब सुरुमा यहाँ सोधेको क्वेसनहरूमा टिक लगाउनु पर्यो र अलिकति मुनि गइसकेपछि यहाँ तपाईले आफ्नो पर्सनल इन्फर्मेसन मागेको छ, त्यहाँ चाहिँ तपाईले आफ्नो CV, cover letter, email ID, phone number, तपाईको नाम थर ती कुराहरू राख्नुपर्छ। र यो कभर लेटर भनेको ठाउँमा तपाईले आफ्नो कभर लेटर बनाउनु भएको छ भने त्यसलाई तपाईले कपी पेस्ट गरेर यहाँ अपलोड गरिदिनु पर्ने हुन्छ। र यति भइसकेपछि चाहिँ मुनिबाट तपाईले सेन्ड एप्लिकेसन भनेको छ, त्यहाँबाट आफ्नो एप्लिकेसन चाहिँ सबमिट गर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईले चाहिँ यो न्युजिल्यान्डको लागि जब एप्लाई गर्न सक्नुहुन्छ सिजनलको लागि। र अब तपाईले अरू पनि यहाँ थुप्रै कम्पनीहरू चाहिँ देखाएको छ, यिनै कम्पनीमा चाहिँ तपाईले यही तरिकाबाट त्यहाँ गएर जबहरू खोज्न सक्नुहुन्छ। तपाईले यो कम्पनीलाई कपी गर्नुहोला। त्यस्तै पछाडि गुगलमा गएर सर्च गरिसकेपछि कम्पनीको सम्पूर्ण विवरणहरू त्यहाँ तपाईलाई देखाउँछ। तपाईलाई अब इमेल आइडी मार्फत एप्लाई गर्नु भनेको छ भने त्यहाँ तपाईको इमेल आइडी दिएको हुन्छ, अथवा यसरी नै फर्म फिलअप गर्नु भनेको छ भने त्यहाँ तपाईले फर्म फिलअप गर्ने अप्सन पाउन सक्नुहुन्छ र आफ्नो विवरणहरू राखेर चाहिँ तपाईले एप्लाई गर्न सक्नुहुन्छ। र यो अर्को एउटा कम्पनी रहेको छ। अब यसमा पनि तपाईले एप्लाई गर्नको लागि अलिकति मुनि सार्दै जानुहोला र यहाँ तपाईलाई वर्क विथ अस भनेको छ, त्यहाँ तपाईले क्लिक गर्नुभयो भने अब यो कुन कुन जबहरू छन् भनेर देख्न सक्नुहुन्छ। तपाईको हार्भेस्टको रहेको छ भनेको छ। त्यस्तै पछाडि तपाईको यहाँ क्लिनरको पनि उपलब्ध हुन्छ, पिक हाउसभित्र भन्ने कुराहरू गरेको छ। यिनै कुराहरू गरेको छ। अब तपाईँ डाइरेक्ट एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ कम्पनीको एउटा इमेल आइडी पनि दिएको छ भनेको छ। अथवा तपाईँ फर्म फिलअप गर्न चाहनुहुन्छ भने यहाँ तपाईँले फोर्कलिफ्ट ड्राइभिङ, त्यसपछि तपाईँको एग्रिकल्चर वर्कर, यस्तै यस्तै कामहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। अब एप्लाई गर्नको लागि तपाईँले भ्यू जबमा क्लिक गरिसकेपछि त्यहाँ चाहिँ तपाईँले एउटा फर्म खुल्छ र त्यो फर्म चाहिँ तपाईँले आफ्नो हिसाबमा फिलअप गर्नुपर्ने हुन्छ। यिनै विभिन्न जबहरू यहाँ देखाएको छ एग्रिकल्चर सम्बन्धीका। तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको अलिकति बढी एक्सपिरियन्स छ त्यही अनुसार हेरेर आफ्नो ट्राई गर्नुहोला। अब तपाईँको नेपालमा अथवा नेपालभन्दा बाहिरको एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईँको सिलेक्ट हुने चान्स चाहिँ बढी हुन्छ। र यो कुनै एउटा जबमा क्लिक गरिसकेपछि अब यो कामको बारेमा सम्पूर्ण कुरा लेखेको छ, तपाईँले रिड गर्न सक्नुहुन्छ। र अब एप्लाई गर्नको लागि तपाईँले आफ्नो नाम, थर, इमेल आइडी भनेको छ। त्यस्तै पछाडि यो जुन रातो स्टार लगाएको छैन त्यहाँ चाहिँ तपाईँले अब आफ्नो विवरणहरू राख्दा पनि भयो नराख्दा पनि भयो, जुन स्टार मारेको छ त्यहाँ चाहिँ तपाईँले अनिवार्य रूपमा फिलअप गर्नुपर्छ भनेको छ। अब यो कन्ट्री सिलेक्ट गर्नेमा तपाईँले यहाँ नेपाल पाउन सक्नुहुन्छ। त्यसपछि तपाईँले आफ्नो फोन नम्बर, सिभी अपलोड गर्नु भनेको छ, तपाईँले कभर लेटर अपलोड गर्नु भनेको छ, अथवा तपाईँले अब लेख्न आउँछ भने तपाईँले यहाँ म्यानुअली पनि लेख्न सक्नुहुन्छ भनेको छ। अलिकति मुनि गइसकेपछि अब यहाँ तपाईँलाई केही क्वेसनहरू सोधेको छ, यसमा तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाउन सक्नुहुन्छ। तपाईँले यो कम्पनीमा योभन्दा अगाडि काम गर्नुभएको छ कि छैन, यो जबको बारेमा कहाँबाट थाहा पाउनुभयो भनेको छ। त्यसपछि तपाईँले चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँ चाहिँ 16 वर्षभन्दा माथिको हुनुहुन्छ कि हुनुहुन्न, कुन समयमा तपाईँ काम गर्न चाहनुहुन्छ भनेको छ, तपाईँसँग ड्राइभिङ लाइसेन्स छ कि छैन भनेर सोधेको छ। अब छ भने तपाईँले कुन क्याटेगोरीको छ त्यो तपाईँले आफ्नो हिसाबमा चाहिँ टिक लगाउनु पर्यो, छैन भने तपाईँले नो गर्नु पर्यो। र अलिकति मुनि गइसकेपछि तपाईँको चाहिँ कुनै पनि क्रिमिनल रेकर्ड चाहिँ छ कि छैन भनेको छ। त्यसदेखि पछाडि तपाईँले अब अलिकति मुनि सार्दै जानुभयो भने अरू यस्तै यस्तै क्वेसनहरू सोधेको छ, तपाईँले रिड गरेर आफ्नो हिसाबमा मुनिबाट टिक लगाएर सेन्ड एप्लिकेसन गर्न सक्नुहुन्छ। अब यो तपाईँले इङ्ग्लिसमा बुझ्नु भएन भने ट्रान्सलेट गरेर तपाईँले नेपालीमा पनि हेर्न सक्नुहुन्छ। यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अरू पनि यहाँ थुप्रै कम्पनीहरू रहेको छन्, ती कम्पनीहरूबाट पनि तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। र यो कम्पनीको लिङ्कहरू तपाईँले यहाँ कम्पनी चेक गर्न सक्नुहुन्छ र यिनै कम्पनीहरू गुगलमा गएर सर्च गर्नुहोला। त्यति गरिसकेपछि तपाईँले त्यो कम्पनीको साइटमा भिजिट गरेर सबै कुराहरू हेरेर चाहिँ आफ्नो हिसाबमा एप्लाई गर्न सक्नुहुन्छ। र यही तरिकाबाट तपाईँले ट्राई गर्नुहोला। अब यसमा तपाईँले केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कल लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ। अब यो न्युजिल्यान्डको अनलाइन जब एप्लाई गर्ने भनिसकेपछि तपाईँको अब एप्लाई गर्ने जति सबैजनाको सिलेक्ट हुन्छ भन्ने कुराहरू हुँदैन। त्यो भएको कारणले सकेसम्म तपाईँले आफ्नो समय मिलेअनुसार आफैले चाहिँ अनलाइन एप्लाई गर्न सक्नुहुन्छ फ्री रूपमा। र अब एप्लाई गर्ने तरिका थुप्रै छन्, तपाईँले अब अरू अरू युट्युब च्यानलतिर पनि चेक गर्न सक्नुहुन्छ। र यही तरिकाबाट तपाईँले कोसिस गर्नुहोला। र अब आगामी दिनहरूमा चाहिँ थुप्रैजना साथीहरूले चाहिँ एप्लाई गरिराख्नु भएको छ, कसैको तपाईँको सिलेक्ट भएछ र अगाडि जाने प्रोसेसहरू चाहिँ के कस्तो हुन्छ भन्ने कुराहरू म तपाईँलाई अर्को अर्को भिडियोमा चाहिँ जानकारी दिनेछु। यदि तपाईँ त्यो भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानलमा जोडेर सब्सक्राइब गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो यति नै। हस्त नमस्ते।